नमस्कार दर्शकवृन्द, म सृजना उप्रेती।
नमस्ते, म सुशील चौधरी, लाइफ स्ट्राटेजिस्ट।
ल सुशीलजी, अब हामीले चाहिँ हिजो एउटा एङ्जाइटी र डिप्रेसनको बारेमा सेसन गरेको थियौँ। अब चाहिँ हामी त्यस्तै आज चाहिँ हामी माइन्ड सेटको बारेमा डिस्कस गरौँ न त है।
एक्ज्याक्टली। अब अहिले जे पनि मान्छेले गर्छन्, किन गर्छन्, यो गर्न कति जरुरी छ, यो गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा अल्मलिएर नै धेरै समस्याहरू आइराखेको भएकोले definitely that is the great topic to discuss today.
Yeah, so सुशीलजी नै सुरु गर्नु न त।
मैले अब सुरु गर्नु पर्दाखेरि म अहिले के देखिराखेको छु भने हामी एकदमै कन्फ्युज वर्ल्डमा छौँ। कन्फ्युज वर्ल्ड मिन्स मान्छेले आफूलाई यसरी कन्फ्युज पारेका छन् कि हामी के गर्दैछौँ, किन गर्दैछौँ, यो गर्नुको के औचित्य छ, नगर्दाखेरि के हुन्छ, त्यो क्वेसन मात्रै यदि मान्छेले सोधे भने उनीहरूले वास्तवमा धेरै सोलुसन्सहरू उनीहरू पाउन सक्छन्। तर हाम्रो लाइफ के हो भने हेर्नुहोस्, the way we think the person we become. हामी हाम्रो लाइफलाई कसैले इभ्यालुएसन गर्छ भने हाम्रो लाइफमा जुन अचिभमेन्ट भएको छ, जे पनि भएको छ, जुन लेभलमा हामी छौँ, त्यो सबै केले गर्दा हो भने the question we ask to our self. र आजको हामी यो माइन्ड सेट, हामी कुन माइन्ड सेटमा बाँच्छौँ, वास्तवमा यो के हुन्छ भने हाम्रो ऱ्यासनल वर्ल्ड हामी एउटा क्रिएट गर्छौँ, जहाँनिर कि हामीले आफूलाई तर्क गर्न मिल्ने किसिमको कुनै एउटा कुरा गर्छौँ भने त्यसलाई नै एकदमै सर्वोपरि ठान्छौँ। यही हो, किनभने यो मेरो ऱ्यासनल वर्ल्डभित्र फिट हुने किसिमको भएकोले, जस्तै उदाहरणको लागि कोही मान्छे मांसाहारी हुन्छ, कोही मान्छे शाकाहारी हुन्छ भनेपछि त्यसमा के हुन्छ भने मांसाहारीले शाकाहारीलाई गलत देख्छ, शाकाहारीले मांसाहारीलाई गलत देख्छ। र यहाँनिर उनीहरूको आफ्नो ऱ्यासनल वर्ल्ड हुन्छ, केही तर्कहरू हुन्छ, यस्तो तर्कसङ्गत हुन्छ कि जसलाई अर्कोले काट्दा पनि त्यो वास्तवमा पुरै गलत चाहिँ भएको हुँदैन, जुन रिजल्टले पुरै गलत पनि देखिएको हुँदैन। त्यसले गर्दाखेरि आफ्नो ऱ्यासनल वर्ल्डमा मान्छेहरू जे किसिमको एउटा पिक्चर बनाएको हुन्छ नि, त्यसैलाई उसले सधैँ अगाडि लाने, त्यसैलाई प्रमोट गर्ने भएकोले यो अहिलेको कन्फ्युजन, अहिलेको धेरै कुराहरू मिनिङलेस जुन मान्छेले गर्छ, त्यो गर्नु कति उपयुक्त छ, गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा धेरैजना मान्छेलाई हामीले आज क्ल्यारिटी अलिकति दिउँ कि भनेर लागेर आज हामी यसमा कुरा गर्न खोजेको हो। सिर्जनाजी, यसलाई उ गर्नुहोस् तपाईँ अब।
हो, अब म सुशीलजीकै कुरालाई अब इलाबोरेट गर्न चाहन्छु। कुरा सही हो, how we see we become, what we believe we become भनेर भन्छन् होइन। त्यस कारण माइन्ड सेट भनेको पनि त्यसैसँग सम्बन्ध राख्छ। जस्तै हामी चाहिँ अब टोनी रोबिन्स चाहिँ हामी फलो गर्ने हुनाले, लाइफ स्ट्राटेजिस्ट हुनाले टोनीले त्यही कुरा भन्छ, खालि उसले इमोसन, the language र उसलाई जोड दिएर हुन्छ, उसले फोकसलाई जोड दिएर हुन्छ। कस्तो इमोसन क्रिएट गर्नुभएको छ, कस्तो साइकोलोजी छ होइन, अथवा कस्तो माइन्ड सेट राख्नु भएको छ तपाईँको इन्ट्रेन्सिकल्ली भित्रबाट होइन, त्यो कुरामा चाहिँ तपाईँको बिहेभियर, तपाईँको ओभरअल साइकोलोजी, ओभरअल तपाईँको इन्भाइरोमेन्टमा तपाईँले कसरी रियाक्सन गर्नुहुन्छ आउटसाइड वर्ल्डमा भन्ने कुरा डिपेन्ड गर्छ। त्यस कारण चाहिँ माइन्ड सेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिले रिसेन्ट स्टडिजहरूबाट पनि के देखिएको छ भने, अब रिसेन्ट स्टडिजबाट विशेष गरी अहिले बच्चाहरूको बिहेभियर प्याटर्नहरू जसले विभिन्न साइकोलोजिस्टहरूले स्टडी गरिरहनु भएको छ, उहाँहरूले बच्चाहरूको फिक्स्ड माइन्ड सेट भएको बच्चा हो कि ग्रोथ माइन्ड सेट भएको बच्चा हो भन्ने कुरा चाहिँ, अब हामीले त्यो कुनै बच्चालाई एउटा प्रब्लम, फर इक्जाम्पल कुनै बच्चालाई एउटा प्रब्लम सल्भ गर्न दियो, त्यहाँ हामीले दुईवटा बच्चा राखेर प्रब्लम सल्भ गर्न दियौँ अथवा नम्बर अफ ग्रुप अफ किड्सहरू राखेर हामीले एउटा रिसर्च गर्न मन लाग्यो, प्रिलिमिनरी रिसर्च हामीले बच्चाहरूलाई दियौँ र कति बच्चाहरूले यो त एकदम कम्प्लेक्स, एकदम गाह्रो भयो, म त सक्दिनँ भनेर गिभ अप गर्छ फिक्स्ड माइन्ड सेटको बच्चाले। र भने अर्को जुन चाहिँ हाम्रो ग्रोथ माइन्ड सेटको बच्चाले उसले ट्राई गर्छ होइन। त्यस कारण चाहिँ त्यो एक लेभलबाट चाहिँ हामीले थाहा पायौँ यो बच्चा त्यस्तो रहेछ भनेर, तर उसको त्यो that can be change कि त्यो जुन फिक्स्ड बिहेभियर भएको बच्चाको त्यो चाहिँ जुन चाहिँ हाम्रो प्यारेन्ट्सहरूले, टिचर्सहरूले कति जुन फिल गर्नु भएको छ नि क्यारेक्टर, त्यो बिहेभियरहरू चेन्ज हुँदैन भन्ने कुरा चाहिँ होइन।
यो माइन्डसेटले हजुर, यो माइन्डसेटले कतिसम्म असर गर्छ भनेर मैले तपाईँलाई बिचैमा अलिकति रोकेँ।
No, it's okay.
जस्तै अब एउटा रिसर्च गरिएको थियो, त्यो रिसर्चमा के गरिएको थियो भने म्याथमा एजियनहरू ब्रिलियन्ट हुन्छ भन्ने कुरा अब यो चाहिँ विश्वव्यापी ऊ नै हो, एउटा मान्यता हो, माइन्डसेट हो। अनि
त्यो नेपोलियन हिलले पनि गराएको थियो क्या अरू रिसर्चमा, I guess.
हजुर, अनि त्यो रिसर्चमा के गर्यो भने पहिला चाहिँ उसलाई म्याथ गर्न दियो ग्रुपलाई, अनि मजाले उनीहरूले सबैले गरे। त्यसपछि त्यही ग्रुपलाई, त्यो लेडिजहरूको ग्रुप थियो, अनि लेडिजहरूको ग्रुपलाई तिमी आफ्नो जेन्डर भन पहिला भनेर, अनि सुरुमा क्वेसन के गरायो भने tell your gender, what is your gender। अनि जेन्डर आन्सर दिने बित्तिकै फिमेल भनेर लेख्ने बित्तिकै उसको जुन माइन्डसेट हुन्छ नि, कम्पेरिटिभली फिमेलहरू मेलभन्दा म्याथमा कमजोर हुन्छ भन्ने माइन्डसेटले गर्दाखेरि त्यहाँनिर तपाईँको जुन एक्युरेसीको पर्सेन्टेज थियो तल झऱ्यो। त्यसपछि त्यस्तै ग्रुपमा अर्को ग्रुपलाई त्यतिकै दिन लगायो, टेस्ट दिन लगायो म्याथको, उनीहरूले एउटा एभरेज जति ल्याउनु पर्ने त्यति ल्यायो। त्यसपछि उसलाई अर्को प्रश्न सोध्यो, what is your race? रेसमा भनेर एसियनहरूलाई एसियन लेख्ने बित्तिकै उनीहरूले जुन जति मार्क्स पहिला ल्याएको थियो त्योभन्दा धेरै ल्यायो। भनेपछि के हुन्छ भने तपाईँको माइन्डसेट एउटा जे छ नि त्यसले हाम्रो पर्फर्मेन्समा कसरी असर गरिराखेको हुन्छ, वास्तवमा हाम्रो लाइफलाई कसरी असर गरेको हुन्छ भन्ने कुरा आज रिसर्चहरूले पनि देखिएको छ। र यो माइन्डसेट भनेको तपाईँको प्रेजेन्ट क्यापेबिलिटी पनि होइन, प्रेजेन्ट तपाईँको एउटा स्ट्रेन्थ पनि होइन, it's just something intuition भनौँ न, एउटा तपाईँको फोर्स, इनर फोर्स जसले कि तपाईँलाई त्यहाँसम्म त्यो हेल्प गर्छ त्यो सिचुएसन गेन गर्नको लागि।
एक्ज्याक्टली। त्यो चाहिँ एक्चुअली माइन्डसेट भनेको चाहिँ त्यो सेल्फ क्रिएटेड हो कि। अनि हामीलाई लाग्छ होइन, प्यारेन्ट्सहरूलाई पनि होइन, मेरो बच्चा योभन्दा जाँदैन क्यारे, योभन्दा उसको ग्रो गर्न सक्दैन क्यारे, अथवा कोही पनि हामीलाई त्यस्तो माइन्डसेट हामी एउटा प्रि असम्सन कि त्यो डिफल्ट, हाम्रो त्यो डिफल्टमै राखिदिएका हुन्छौँ कि कति जुन युजली यो चाहिँ के हुन्छ भने युजली जो चाहिँ नेगेटिभ हुनुहुन्छ, जो चाहिँ पेसिमिस्टिक हुनुहुन्छ, उनीहरूको चाहिँ युजली फिक्स्ड माइन्डसेटको हुनुहुन्छ कि उहाँहरू चाहिँ ग्रो गर्न सक्दैन होला, योभन्दा गर्न सक्दैन होला, but there is a possibility, there are so many techniques, टुलहरू त छ नि। तर त्यस्तो सर्टेन माइन्डसेट तपाईँले भने जस्तै त्यो आफैले क्रिएट गरेको सेल्फ क्रिएटेड माइन्डसेटबाट बाहिर आउन नसक्दा त्यस्ता त्यस्ता कुराहरूबाट चाहिँ जीवनमा धेरै कुराहरूमा पछि पडिन्छ कि ल्याकिङ गरिन्छ। जस्तै यो डक्टर सेलिगम्यानले एउटा स्टडिज अन अप्टिमिजम भनेर गर्नुभएको रहेछ, मलाई इन्ट्रेस्टिङ लाग्यो। त्यसमा चाहिँ what he found is जुन पेसिमिस्टिक पिपलहरू चाहिँ बढी के अरे 10 टाइम्स मोर रियलिस्टिक हुने अप्टिमिस्टिक भन्दा 10 टाइम्स बढी रियलिस्टिक र एक्युरेट हुने, किनभने उनीहरू टक भएको कुरा मात्रै भन्ने कि सर्टेन भयो।
हो।
तर अनि त्यसले त्यो कुरा चाहिँ पेसिमिस्टिकहरूलाई फाइदा त, त्यो मान्छेहरूलाई कुनै एकुरेट काम गर्न र रियलिस्टिकले चाहिँ रियल निकाल्छ है भन्ने कुरामा चाहिँ पेसिमिस्टिकहरूलाई गर्न दिए पनि भयो।
र अहिले हजुर सृजनाजी,
तर सक्सेसफुल सक्सेसफुल हजुर।
अहिले कन्फ्युजन हाम्रो के हो भने जस्तै वर्ल्डकै कन्फ्युजन हेर्नुहोस्, तपाईँलाई रिजल्ट चाहिएको छ कि तपाईँलाई आफू राइट हुनु परेको छ भन्ने कुरामा धेरै कन्फ्युजन छ। उदाहरणको लागि कुनै कुरा म एकदमै राइट हो, तर मेरो स्पाउसले, मेरो गर्लफ्रेन्डले, मेरो वाइफले कुनै कुरा रङ गर्दैछ भनेपछि म राइट हुनु मलाई जरुरी छ त्यो पोइन्टमा कि मलाई रिलेसन चाहिएको छ? If I need relation, maybe being right doesn't make sense.
Oh, yeah, exactly.
If I need to achieve something in my life, being right that I can go and fail for the purpose is right. Yes, people fail. Out of 10 times, they fail 9 times. But what does it mean? Because someone fails 9 times, the person should not try? Should we work like that, or let me go and fail 9 times? Even if I fail, if the person says, no, I'm not gonna fail, तर फेल हुन्छ, फेरि उसले भन्छ no, I'm not gonna fail, र 9 टाइम्स फेल हुँदा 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 उसले 9 टाइम क्रस गरिसकेको हुन्छ। अब दसौँ चोटिमा त जसरी पनि ऊ पास हुन्छ नि। भनेपछि ऊ एउटा इल्युजनमा बाँचे पनि कि म पास हुन्छु, म यो गर्छु, म यो गर्छु गर्दा गर्दै उसले 9 टाइम्स गरेर दसौँचोटि त ऊ पक्कै पनि सक्सेसफुल हुन्छ। तर जसले पहिलेदेखि नै होइन, it is not my way, I can not succeed, so 9 times failing 9 times, it's really crazy things, I can not do that भन्ने किसिमको कन्सेप्ट लिएर कोही अगाडि बढ्छ भने the person can not succeed in life.
Right. त्यो फियरलाई लेभरेज गर्नु पर्यो कि फियर सबै हाम्रो इमोसनहरूलाई लेभरेज गर्ने कुरा आउँछ कि how you leverage your emotions, all abstract थटहरूको कुरा आउँछ कि mind it's all about that, होइन सुरेशजी?
हो, so हजुर, सो अहिलेको अब हाम्रो कन्सर्न के हो भने अहिले एज अ लाइफ स्ट्राटेजिस्ट हामी के देख्दैछौँ भने हाम्रा कम्युनिटीका मान्छेहरू यति कम्पिटेन्ट छन्, यति कम्पिटेन्ट छन्, but competent for what? Being right. यो गलत, यो गलत, यो गलत, यो गलत, यो गलत, यो मेरो सही, त्यो पनि के हो भने ऱ्यासनल हो। तपाईँको तर्कमा तपाईँ सधैँ ठिक हुनुहुन्छ, तर्कबाट कहिले पनि कोही जित्न सक्दैन, तपाईँ कसैलाई हराउन सक्नुहुन्न र यो चाहिँ ट्रुथ हो। र तर्क यदि हामी गर्न थाल्यौँ भने तपाईँ मभन्दा 100 गुणा बढी तर्क गर्न सक्नुहोला। म तपाईँको अर्को दिन पाएँ भने मैले तपाईँको तर्कलाई काट्न अर्को हजारवटा तर्क म लिएर आउँछु। यसरी हामी काट्दै एकअर्कालाई उछिन्दै कहिले पनि त्यो सकिँदैन, never ending process, wasting our time.
Wasting our time, effort, energy.
तर why we are doing that, यदि त्यो पर्पसतिर हामी गयौँ भने then definitely we can have some conclusion and that can serve our true purpose. जस्तै हाम्रो ट्रु पर्पस के हो, हामी किन आर्ग्यु गर्दैछौँ त, के का लागि गर्दैछौँ? To become right or to get the result that we want. र जब हामी त्यो रिजल्टको लागि आर्ग्यु गर्छौँ, जब कुनै हामी एउटा आउटपुटको लागि आर्ग्यु गर्छौँ, त्यतिखेर बल्ल रियल आर्ग्युमेन्टको भ्यालु त्यहाँनिर देखिन्छ। र आज हामीले सोसल मिडियामा अलिकति कुरा गर्ने भनेर कुरा थालेका थियौँ, कुरा लामो हुन जाला फेरि, त्यही पनि सोसल मिडिया आज मान्छेले युज गर्छन्, किन युज गर्छन्? वास्तवमा युज गर्नुको रिजन के हो? किनभने सबैले गर्छन् र यो तपाईँको एउटा रिचुअल्स बनेको छ, मान्छेहरूको एउटा ट्रेडिसन बनिसक्यो, सबैले युज गर्छ, मैले किन नगर्ने? र यसो गर्दाखेरि जुन तपाईँलाई एक किसिमको इन्टरटेनमेन्ट हुन्छ, एक किसिमको जुन भित्रदेखि जुन एउटा क्रेभिङ छ त्यो क्रेभिङलाई फुलफिल गर्छ, त्यसमा चाहिँ यसले कसरी हेल्प गर्छ भन्ने म अलिकति क्वेसन गर्दैछु, तपाईँहरूलाई गर्दैछु र यो क्वेसनको आन्सर म श्रीनाजीबाट चाहन्छु। जस्तै श्रीनाजी, तपाईँ के अल्कोहल कन्ज्युम गर्नुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ? अल्कोहल गर्नुहुन्न।
गर्दिनँ।
अर्को तपाईँ के ग्याम्लिङ गर्नुहुन्छ, जुवा खेल्नुहुन्छ?
I don't.
You don't. Drug गर्नुहुन्छ?
Of course not.
तपाईँ आफूलाई के स्लेभ ठान्नुहुन्छ कि फ्री ठान्नुहुन्छ?
म फ्री ठान्छु।
फ्री ठान्नुहुन्छ। के तपाईँ सोसल मिडिया युज गर्नुहुन्छ?
Oh, yes, I do.
तपाईँको यो लास्टको जुन पोइन्ट छ नि, पाँचौँ पोइन्टले तपाईँको चारवटैलाई काटिदियो। तपाईँ सबै गर्नुहुन्छ जुन कि तपाईँ गर्दिनँ भनेर भन्नुभएको छ। So that's what social media is. If we don't go after the action, if we go after the result, result के हो त? जब हामी अल्कोहल खान्छौँ त्यसको रिजल्ट के हुन्छ? हाम्रो ब्रेनमा डोपामाइन क्रिएट हुन्छ र त्यो डोपामाइनले हामीलाई गुड फिल गराउँछ र त्यो लेभल अलिकति बढ्यो भने हामी अझै बढी गुड फिल गर्छौँ, बेटर फिल गर्छौँ, केमिकल रियाक्सन। र धेरै खायौँ भने त्यसपछि बेहोसीमा जे पनि गर्छौँ। तपाईँ कम्पेयर गर्नुहोस्, सोसल मिडिया युज गर्नेले पनि त्यही गर्छ, त्यहाँ पनि त्यही सेम डोपामाइन क्रिएट हुन्छ यदि हामी बन्यौँ भने। ड्रग युज गर्नेले जति कोकिन दिनु एउटा बच्चालाई र सेलफोन एउटा बच्चालाई दिनु एउटै कुरा हो। अहिले हेर्नुहोस्, के तपाईँ आफ्नो बच्चालाई कोकिन दिनुहुन्छ,
Yes. Oh, no.
Alcohol दिनुहुन्छ? दिनुहुन्न। तर सोसल मिडिया युज गर्न दिनुहुन्छ, फोन युज गर्न दिनुहुन्छ, जबकि दुइटैको एउटै रिजल्ट हो। तपाईँ एक्सनमा जानुहुन्छ, रिजल्टमा जानुहुन्न कि यसले के असर गर्छ भन्ने कुरामा यदि हामी गयौँ भने हामी त्यहीँनिर रोकिन्छौँ। Am I doing good? बच्चालाई फोन दिनु भनेको बच्चालाई 1 ग्राम कोकिन दिनु हो र त्यो मान्छे कसरी गरिराखेका छ र त्यो सबैको च्यालेन्ज भएको छ अहिले। त्यस्तै मैले ग्याम्लिङको कुरा गरेँ। ग्याम्लिङ के हो? तपाईँको एडिक्सन होइन?
Oh.
त्यो मान्छेलाई एडिक्सनको लेभलमा लगेर नराम्रोसँग फसाउँछ, जसमा कि अब हाम्रो पाण्डवहरूले श्रीमतीसम्म दाउमा लगाएका थिए, त्यस्तो भला आदमीहरू पनि पछि भला आदमी मान्छे पनि कसरी यसमा फस्छ भन्ने कुरा त्यहाँनिर देखिएको छ। भन्न खोजेको के हो भने आजको सोसल मिडियाले जुन किसिमले हामीलाई हानि गरेको छ त्यसमा हाम्रो माइन्ड सेट चाहिँ सबभन्दा ठुलो कुरो हो कि कुनै कुरा कसैले गरेको छ भने त्यो कुरालाई हामीले कसरी एनालाइज गर्छौँ, कसरी क्वेसन गर्छौँ। रक्सी खानु नराम्रो हो भनेर हाम्रो माइन्ड सेट हो, हेर्नुहोस्। त्यही भएर हामी रक्सी चाहिँ खाँदैनौँ, आफू पनि खाँदैनौँ, बच्चालाई पनि पर राख्छौँ, रक्सी लुकाएर राख्छौँ, तर फोन चाहिँ उसको अगाडि हालिदिन्छौँ, ल हेर यो फोन हो, अनि हेर्छु फोनमा के हेरेको छ, होइन उसले नचाहिने कुरा हेरेको छैन, ठिकै कुराहरू हेरेको छ, राम्रो कुरा पनि हेरे पनि नराम्रो कुरा हेरे पनि कतिजना मान्छेले त के गर्छ भने बच्चालाई केही पनि गरेको छैन मेरो बच्चा, खाना त खाएको छ, खाना देऊ न, के हामी भोकमरी हो र खाना नपाउने भनेर। अनि त्यसपछि यति धेरै खुवाउँछ, यति धेरै खुवाउँछ, यति धेरै खुवाउँछ कि त्यो बच्चामा ओबिसिटीदेखि लिएर भित्र अब उसको जुन फुडले गर्दाखेरि कति धेरै नराम्रो असर पर्छ भन्ने कुरा हामी एक दिन त्यसको छुट्टै भिडियो ल्याउँछौँ। त्यसमा मैले एउटा book what your child eat भनेर मैले भर्खरै पढेको थिएँ। त्यसमा
What is eating of the child भन्ने डकुमेन्ट भन्नुभएको थियो।
यति धेरै राम्रोसँग भनेको छ कि how the ailments are raised by the foods, होइन। हामीले के ठान्छौँ भने मसँग पैसा छ, जे समस्या आए पनि म टेक केयर गरिहाल्छु, तर त्यहाँनिर 40वटा रोग यस्ता छन् जुन कि हामी जुनमा कि कमन रोग हो, जुन कि हामी बिना फुड कन्ट्रोल नगरिकन कन्ट्रोलै गर्न सक्दैनौँ। यदि हामी त्यसलाई पिल्सबाट किल गर्न खोज्यौँ भने थप कम्प्लिकेसन हामी निम्त्याउँछौँ। र आज हाम्रो यो सोसल मिडियाले जुन किसिमको हानि गर्दैछ त्यो सबैलाई थाहा छ, ठुलोदेखि सानो बच्चादेखि होइन बुढा सबैलाई। र यसले के गर्छ भने हामीलाई कम्पेरिजनको लेभलमा लगेर राखिदिन्छ। एउटा कम्पेरिजनको जुन लेभल छ नि, who is better, you are better or someone else who is posting, होइन। र कस्तो बम्बार्डिङ वेमा पोस्ट गरेको हुन्छ, एभ्री सेकेन्ड एभ्री मोमेन्ट मान्छेहरूले, साथीहरूले, तपाईँको 5000 मान्छे छ भने 5000मा 1000ले मात्रै पोस्ट गर्यो र एउटामा तपाईँ एक एक मिनटले वेस्ट गर्नुभयो भने त तपाईँको 1000 मिनट त गयो नि दिनभरि।
That's true.
That's true. So it's stealing our time and energy, and where it is putting us to the addiction. Addiction सबै नराम्रो हो, whether it is food or कुनै पनि कुरा। जस्तै कसै कसैले के भन्छ भने एडिक्सन चाहिँ राम्रो, लत लाग्यो भने त राम्रै हो नि, कसलाई तपाईँ राम्रो हुन्छ? लत लाग्ने बित्तिकै तपाईँ त्यो कुरालाई मात्रै प्रायोरिटाइज गर्नुहुन्छ, अरू सबै बिर्सिनुहुन्छ। The world is not like that.
Yeah,
त्यसले गर्दाखेरि अब एडिक्सनको लेभलमा लाने यो जुन सोसल मिडियाको नेचर भएकोले यसबाट हामी कसरी बाहिर आउने त? यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर सबैजना मान्छेले आज भनिराखेका छन्। We can see the video, होइन। अब फेसबुकदेखि लगायत हाम्रो सोसियल मिडियामा यति धेरै भिडियो, यति धेरै गुगल गर्नुहोस्, मिलियन्स अफ इन्फर्मेसन पाउनुहुन्छ। सबैले भन्छ यो गर्नुहोस्, त्यो गर्नुहोस्, यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस्, अनि तपाईँ चाहिँ सोसियल मिडिया बन्द गर्न सक्नुहुन्छ। Do you think do they work? तपाईँ सोसियल मिडिया युज गर्नुहुन्छ कि हुन्न? अनेस्टली भन्नुहोस्।
I do.
C, I use, होइन। तर हामी के गर्छौँ भने त्यो युज नगरिकन त कामै छैन। हेर्नुहोस्, we can not escape from social media. तर त्यही सोसियल मिडियामा के के छ त? हामीले के गर्न सक्छौँ भने आफ्नो फोकस सिफ्ट गर्न सक्छौँ। त्यो सोसियल मिडियामा विभिन्न थरीका कुराहरू छ, त्यहाँनिर यदि हामीले पिक गर्न जान्यौँ भने it doesn't harm. तपाईँको जुन ट्रु पर्पस छ, जुन कुरा तपाईँले किताब पढ्नलाई लगाउनुहुन्थ्यो, यदि सोसियल मिडियामा मैले बुक पाएँ भने त्यो बुक यदि पढ्दैछु भने I am doing my job through the social media, what is wrong? त्यहाँ किताब पनि छ, कसैले किताब सेयर गरेको हुन्छ, कसैले भिडियो सेयर गरेको हुन्छ, कसैले बच्चाहरूसँग कसरी ट्रिट गर्ने, कसरी बिहेभ गर्ने त्यस्तो कुराहरू सेयर गरेको हुन्छ। If I am the parents and I am going through all these useful things, it is helping me. So what do you say about this, Srijanaji?
Oh, exactly. के भने अहिले जुन सोसियल मिडिया अथवा any kind of addiction is not good, जसले चाहिँ प्याटर्न क्रिएट गर्छ। जस्तै अहिले मैले विपासनाको मेडिटेसन मैले रिसेन्टली जुन अटेन्ड गरेर आएँ, त्यसले चाहिँ के गर्छ भने त्यो जुन हाम्रो सेन्सेसन क्रिएट गर्छ नि, त्यो एडिक्सनमा हामीलाई कुनै पनि एडिक्सन, let's say drug होइन, Drug मनपर्छ भने त्यसले त्यो ड्रग एज एन अब्जेक्ट मनपर्ने भन्दा नि the sensation it creates in our body कि Everything matters इन्ट्रेन्सिकली, भित्रबाट यसले कस्तो किसिमको सेन्सेसन ल्याइरहेको छ त्यो मनपर्ने हो।
Exactly. Yes.
त्यस्तै बच्चाहरूलाई पनि उनीहरू उसमा गएर के अरे त्यो सर्टन गेमहरू, भिडियो गेमहरूमा उनीहरूको एडिक्सन, त्यो गेम इट्सेल्फ मनपर्ने हुँदा नि त्यो गेम हेर्दा उनीहरूमा इमोसन कस्तो किसिमको जेनेरेट हुन्छ, त्यो क्रिएट गर्छ, त्यो चाहिँ मनपर्ने हो। अब त्योबाट प्यारेन्ट्सहरूलाई छुटाउन धेरै गाह्रो भइरहेको हुन्छ। इभन हामीलाई नै यहाँले भन्नुभएको जस्तै अडल्टहरूलाई पनि how we can shift our focus होइन, त्यसो त्यो how it is taking consuming our time, how we have to detox, कति डिजिटल टाइमिङ कति दिने हामी आफैलाई बच्चाहरूलाई भन्ने कुरा चाहिँ म्याटर गर्छ। त्यस्तै यहाँले भने जस्तै इनफ इन्फर्मेसन हुन्छ तर उहाँ पाउनुहुन्छ, तर राइट इन्फर्मेसन तर राइट टेक्निक, टुल, इन्टरभेन्सनहरू नभयो भने आफ्नो माइन्ड सेट, इभन आफ्नो बच्चाहरूको, र इफ तपाईँहरू चाहिँ तपाईँ एउटा बस अथवा म्यानेजर हुनुहुन्छ भने तपाईँले आफ्नो माइन्ड सेट कसरी क्रिएट गर्ने, इम्प्लोइ बिचमा तपाईँले फिक्स्ड माइन्ड सेट राख्ने कि ग्रोथ माइन्ड सेट राख्ने कि त्यस्तो तपाईँ एज अ मोटिभेसनल म्यानेजर बन्ने कि तपाईँ एउटा ऊ बन्ने। युजली इम्प्लोइलाई चाहिँ तपाईँले इम्प्लोइलाई कस्तो माइन्ड सेट क्रिएट गर्नुहुन्छ, उसलाई चाहिँ एउटा कस्तो उसमा राख्नुहुन्छ, किनभने money always is not the motivational factor, incentive है। You have to, the employer has to understand this, because त्यसको लागि बेग्लै सेसन गरौँला मेबी। तर what you mean to say is yeah addiction लेभलसम्म हामी गइसकेको हुन्छौँ, तर अननोइङली हामीलाई थाहै हुँदैन।
त्यही त।
त्यस कारण mindset, shift focus, mindset is the most important factor. त्यस्तो एउटा एब्सट्र्याक्ट एउटा हाम्रो किसिमको एउटा ऊ हो त्यो साइकोलोजिकल इमोसनल फ्याक्टर हो। It changes our whole life, so how to handle it is very important.
र मैले यसरी अब यो भन्दाखेरि अब हाम्रो जुन सर्टेन पर्पस हुन्छ कि त्यो पर्पस चाहिँ त्यसले सर्भ गरेको छ भने र त्यो पर्पस नै सुरुमा मान्छेले के गर्छ भने डिसाइडै गर्दैन उसको पर्पस के हो। त्यो सोसियल मिडियामा जानु अनायासै तपाईँ बरालिँदै जानुभयो र पढ्नुभयो भने definitely it will carry you away. तर तपाईँलाई थाहा छ कि यो के हो, म यसमा जाँदैछु, यहाँबाट मलाई के लिनु छ। र धेरैजना मान्छेको के छ भने त्यो एवेरनेस जुन कन्सियसनेस हुन्छ नि, त्यो कन्सियसनेस नहुँदाखेरि यो सबै फस्नुको रिजन त्यो हो। र माइन्डलाई कसरी तपाईँ त्यो कन्सियसनेसको लेभलमा लान सक्नुहुन्छ भन्ने कुरा नै हामीले अहिले जुन सिकिराखेका छौँ नि, तपाईँले भन्नुभयो तपाईँ मेडिटेसनमा जानुभएको थियो, Vipassana meditation 10 days, that is great.
म Meditation पहिला पनि म गरिरहेको हुन्छु, ओसो मेडिटेसन, अर्को भिजुअलाइजेसन, भर्बलाइजेसन, च्यान्टिङहरू, तर it is the most effective one हो।
किनभने मैले पनि गरे भएर I know what this is होइन। अब यसले हामीलाई कुन लेभलमा लान्छ भनेपछि सबै के हो भने हाम्रो मिनिङ, जुन तपाईँले सेन्सेसनका कुरा गर्नुभयो, कोही मान्छेलाई त्यही मासुले कति स्वाद दिन्छ, कति रमाएर खान्छ, त्यसलाई त्यो सेन्सेसन, त्यो लेभलको जुन सेटिस्फ्याक्सन हुन्छ नि त्यो दिन्छ। सेन्सेसन भनेको के हो? सेटिस्फ्याक्सनको लेभल न हो, त्यो दिन्छ। तर त्यही मासु कसैको मुखमा कि त्यसको वरिपरि लगिदिनुहोस्, त्यो मान्छे भोमिट गर्छ। So how does it work? The meaning that you give to the situation. Situation itself is nothing. The meaning that we draw from the situation. So whenever we are dragged to social media, what meaning we connect actually? त्यो सोसल मिडियाले हाम्रो कुन चाहिँ पर्पस फिल गरेको हुन्छ त्यहाँनिर, र जसको पर्पस नै छैन, जस्तै अब तपाईँको कुनै स्ट्रेन्थ नै छैन, तपाईँको जिउमा त्यो वजन नै छैन, अनि तपाईँ एउटा कपास जस्तो जिउ छ भने के हुन्छ? यति अलिकति हावा लाग्यो भने हुराएर यता लान्छ उता लान्छ, तपाईँको कुनै पर्पस छैन, कुनै एम छैन। एउटा साथीले फोन गर्छ, ए आइज न म कहाँ चिया खान आइज भन्ने, तपाईँ जानुहुन्छ चिया खानुहुन्छ। अर्कोले भन्छ आइज मसँग बसेर एउटा त्यो के भन्छ चाउचाउ पकाउँछु खाने रे, त्यहाँ चाउचाउ खानुहुन्छ। त्यसपछि अर्कोले बोलाउँछ ल म अब म कहाँ त अब यो अलिकति छ खाजा खानुपर्छ, मिठो मिठो खाजा पाकेछ। तपाईँ के गर्नुहुन्छ दिनभरि एकदेखि अर्को अर्कोदेखि, because you don't have the purpose. र त्यो पर्पस कसरी तपाईँ बिल्ड गर्ने, कसरी क्रिएट गर्ने र कसरी आफ्नो लाइफलाई गाइड गर्ने, त्यो चाहिँ मेजर अहिलेको क्राइसिस हो। हेर्नुहोस्, मान्छेको जसको कुनै सपना नै छैन, कुनै योजना नै छैन, ऊ के हुन्छ त? अर्काको सपना पुरा गर्छ, अरूको योजनामा फस्छ। हामीले धेरै सुनेछ यस्ता कुराहरू, यस्ता मोटिभेसनल कुराहरू, तर किन फस्छ वास्तवमा? यो दिमागको खेल के हुँदैछ त्यहाँनिर र कसरी हामी कुनै पनि कुरा, जस्तै अब यो त्यति सजिलो कुरा त होइन, यदि कुनै दिमागलाई हामीले त्यो लेभलसम्मको लानको लागि के गर्नु पर्यो भने उसको कन्सियस माइन्डमा पहिला त्यो कुरा रोपेर त्यसलाई भित्र अनकन्सियस माइन्डसम्म पुर्याउनको लागि जुन ड्युरेसन चाहिन्छ नि, जस्तै एउटा रुख रोप्छौँ हामी, रुख रोप्दाखेरि के हुन्छ, एउटा सानो बिउ हुन्छ, त्यो बिरुवा हुन्छ, त्यसपछि बढ्दै जान्छ। The same process takes place. तर यो प्रोसिजरमा मान्छेहरू जान रुचाउँदैन वास्तवमा। उनीहरू के चाहन्छ भने क्विक फिक्स। अब कसैले तपाईँ भन्नुहोस् तपाईँ यो गर्नुहोस् अनि तपाईँ 5 वर्षमा धनी हुनुहुन्छ भने 5 वर्ष कसलाई कुर्ने कुरा छ, फुर्सद पनि छैन, आज गर्यो भोलिको आजको भोलि हुन्छ भने त्यो गरौँ भने चिट्ठा किन्छ मान्छे। मङ्गलबार के भन्छ र शुक्रबार चिट्ठा किन्छ मेगा मिलियन, अनि शनिबार हेर्न जान्छ, बुधबार हेर्न जान्छ, मेरो $1 मिलियन भयो कि $10 मिलियन भयो कि। It doesn't work that way. How many people you know it has work,
Exactly.
होइन? अब त्यो बिलियन्स अफ पिपलमा, मिलियन्स अफ पिपलमा यो एकजनालाई हुने भनेपछि अब तपाईँको पालो आउँछ कि आउँदैन? किनभने मिलियन डेजको त लाइफ पनि हुँदैन, होइन?
Oh yeah.
अनि त्यसले गर्दाखेरि हामीले के बुझ्नु अहिले जरुरी छ भने यो एकचोटि पाएको जीवनमा हामीले यदि आफ्नो माइन्ड र म्याटर, जुन हाम्रो इभेन्ट र मिनिङ, यो जुन हामी मिनिङ कुनै इभेन्टबाट ड्र गर्छौँ, कुनै इन्सिडेन्टबाट ड्र गर्छौँ, त्यसलाई हामी कसरी म्यानेज गर्ने so that you can control the situation. मान्छेले भन्छ सिचुएसन कन्ट्रोल हुँदैन। कन्ट्रोल धेरै हदसम्म सिचुएसन, मतलब सिचुएसन जुन हुन्छ नि धेरै हदसम्म कन्ट्रोल हुन्छ, किनभने त्यसको मिनिङ तपाईँले कन्ट्रोल गरेपछि, मैले अघि भने नि, तपाईँ यो गर्नुहुन्छ, तपाईँ भन्नुभयो गर्दिनँ, त्यो गर्नुहुन्छ गर्दिनँ, लास्टमा के गर्नुहुन्छ? सोसल मिडिया गर्नुहुन्छ। अब सोसल मिडिया गरेपछि सबै त्यो अगाडि भनेको चारवटा कुरा, म रक्सी खाँदिनँ, म जुवा खेल्दिनँ, म यो गर्दिनँ, त्यो गर्दिनँ, तर सोसल मिडिया गर्छु भने जस्तै त्यहाँ पनि हामी अब अरूतिरबाट इभेन्टलाई कन्ट्रोल गर्न त सक्दैनौँ। इभेन्ट त भइरहन्छ, आज कोही मर्छ, भोलि कोही बाँच्छ, कोही जन्मिन्छ, कोही हाम्रो जीवनमा आउँछ, कसैले छोडेर जान्छ। यिनीहरू कुराहरू त हामी कुनै पनि कन्ट्रोल गर्न सक्दैनौँ, it's truth. तर त्यसको मिनिङ यदि हामी कन्ट्रोल गर्न सक्यौँ भने कस्तो मजा आउँछ त, इभेन्ट त Control भयो भनेपछि यो कन्ट्रोल गर्ने जुन की छ नि, साँचो छ नि, त्यसमा हामी काम गर्नको लागि लाइफ स्ट्राटेजीको सहायता लिन्छौँ।
Yeah.
र लाइफ स्ट्राटेजी यसमा यस्तो फिलोसोफी भन्छौँ नि, change your philosophy you can change your world भनेर भन्छ नि, it is true.
Yeah.
किनभने तपाईँको फिलोसोफीमा शाकाहारी हुनु राम्रो छ, तपाईँ फिलोसोफीले गर्दा शाकाहारी हुनुभयो। कसैको फिलोसोफीमा मांसाहारी हुनु राम्रो छ, ऊ मांसाहारी भएर आफूलाई राम्रो फिल गर्छ। So how you behave, does your behavior correlate with your philosophy? तपाईँको बिहेभियर एउटा छ, फिलोसोफी अर्को छ। तपाईँ चाहनुहुन्छ कि होइन म यो फोन युज गर्दिनँ, सोसल मिडिया युज गर्दिनँ, तर तपाईँको बिहेभियर के छ भने सधैँ हातको छेउमा राख्नुहुन्छ, सिरान अगाडि राख्नुहुन्छ, बिहान उठ्ने बित्तिकै आँखा पनि खोलेको छैन, फोन हेर्नुहुन्छ। भनेपछि यो rituals, your behaviors, how they are affecting. So this how if we go deeply in life strategy and tools, there are so many ways we can plant the seed of mechanism. यो मेकानिक्स के हो? वास्तवमा हामीले विचार गर्यौँ भने कुनै पनि कुरा बच्चालाई सिकाउनको लागि सुरुमा हामी के गर्छौँ? त्यो कुरा बच्चालाई पहिला सुनाउँछौँ, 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 अनि त्यसपछि देखाउँछौँ त्यो के हो, त्यसपछि त्यो फङ्सन गरेर हेर्छ, आफै गर्छ, अनि त्यसको बारेमा सबै कुरा थाहा पाउँछ। So this how it works. र यसमा हाम्रो जुन प्रोसिजरहरू छन्, जे जति हामी युज गर्छौँ, त्यसमा के छ भने हामीले बुझ्नुपर्ने कुरा एउटा एकदमै मेजर च्यालेन्ज हाम्रो के हो भने we don't want to go through the process. र बिना प्रोसेस कुनै पनि कुरा सम्भव हुँदैन। कसैले तपाईँलाई भन्छ ए मेरो यो 10वटा पोइन्ट पढ, यो 10वटा पोइन्ट पढेपछि तिम्रो जीवन सेट हुन्छ भने तपाईँ पत्याउनुहुन्छ भने तपाईँ पत्याउनुहोस्, त्यो तपाईँको खुसी हो। तर पढेरै यदि हुने भएदेखि त आजसम्म त भइहाल्नु पर्थ्यो। धनी हुन कसलाई मन छैन, निरोगी हुन कसलाई मन छैन? सबैलाई थाहा छ पैसा कमायो भने धन पाइन्छ, एक्सर्साइज गर्यो, राम्रो खाना खायो भने निरोगी भइन्छ। तर कसले गरेको छ त, किन गरेन त? त्यो पार्टमा गएर सोच्ने र त्यसमा वर्कआउट गर्ने, यदि हामीसँग प्रोसिजरमा जाने र त्यहाँ जे कुरा चाहिएको छ त्यो किसिमको सबै, फेरि चाहिने कुरा नचाहिने एउटा ट्रायलदेखि अर्को ट्रायलमा मान्छे फस्दै जान्छ, अनि लास्टमा ऊ चाहिँ विरक्ति अर्थात् यो केही पनि नहुने रहेछ, काम नलाग्ने रहेछ भनेर मान्छे त्यसमा फस्छ। र त्यो नहोस् भनेर हामीले जसको पाए त्यसकै कुरा सुन्नुभन्दा पनि ट्रेन्ड लाइफ स्ट्राटेजिस्ट, हामी ट्रेनिङ गरेर आएका छौँ, हामी सिकेर आएका छौँ र तपाईँलाई केही कुरा जे कुरा कि वास्तवमा सम्भव छ, प्रुभेन छ, अलरेडी भइसकेको छ हन्ड्रेड्स अफ थाउजन्ड्स अफ पिपलको जीवनमा, त्यो कुरा हाम्रो जीवनमा कसरी हामी डुप्लिकेट गर्न सक्छौँ, कसरी मोडल गर्न सक्छौँ। It is all about modeling, but modeling doesn't mean मलाई कुनै हिरो जस्तो बन्न छ, तर उसले के के गर्छ र त्यो गर्नको लागि उसले के के प्रोसेसहरू अपनाएको छ त्यो केही पनि थाहा छैन। उसको जिउ हेरे, उसको हिँडाइ हेरे, उसको सबै हेरे, मलाई त्यो चाहिँ मनपर्छ। तर त्यो अवस्थासम्म पुग्न त्यो मान्छेले के गर्नुपर्छ, के गरेको छ त्यो थाहा नपाउनु पनि एउटा के भन्छ अब त्यसलाई हामी डिजायर भनौँ न, डिजायर चाहिँ छ तर प्रोसिजर छैन, प्रोसेस छैन, टुल्स छैन। टायर खोल्न मन छ, टायर पङ्क्चर भयो, तर जुन टुलले खुल्छ टायर, त्यो टुल पनि छैन, खोल्न कहिले देखेको पनि छैन, जानेको पनि छैन। भनेपछि how do you change your tyre? That's how it works. Srijanaji.
यस, सुशीलजीले भनिहाल्नुभयो होइन। त्यसै कारण चाहिँ हामी के भन्छौँ भने म चाहिँ हामीलाई सबैलाई बडी बिल्ड गर्न मन लाग्छ, स्लिम हुन मन लाग्छ, फिट हुन मन लाग्छ, तर त्यसको लागि हामी त्यो बडी बिल्डअप गर्नको लागि अथवा हाम्रो फिटनेसको लागि त हामी त daily exercise, gym, yoga, running, अब तपाईँले के आफू गर्नुहुन्छ गरिरहनु भएको हुन्छ नि, एकै दिनमा त त्यो हुँदैन नि। It's a process and it takes time होइन। त्यस कारण चाहिँ ओभर the night चाहिँ तपाईँहरू यसको कुनै पनि टेक्निकहरूको, कुनै पनि इन्टरभेन्सनहरूको एकै दिनमा रिजल्ट आउँछ भनेर चाहिँ नसोच्नुहोस्। तर हामीसँग डेफिनेटली त्यस्ता त्यस्ता टेक्निक इन्टरभेन्सनहरू छन् which are well proved होइन, जुन चाहिँ त्यही कुरा हामी रिप्लिकेट गर्छौँ एज लाइफ स्ट्राटेजिस्ट। अनि अर्को कुरा के भन्छु भने म तपाईँहरूलाई होइन, त्यही मैले अहिलेको तपाईँहरू मसल एक दिनमा बन्दैन भने जस्तै तपाईँहरूको बडीलाई, हाम्रो शरीरलाई खाना चाहिएको जस्तै दिमागलाई पनि खाना चाहिन्छ, mental food, which is meditation and this kind of mindset. Early in the morning, at least 4-5 minute चाहिँ पोजिटिभ माइन्डसेट लिएर बडी माइन्ड कनेक्सन त्यस्तै हुन्छ, त्यो एउटा राखेर त्यसपछि emotion, language and the focus matters a lot है। त्यही टोनी रोबिन्सले चाहिँ त्यही भन्नुहुन्छ, it matters a lot, those are very important कुरा हुन्छ। त्यस कारण हामीसँग there are so many tools, techniques, interventions which are proven and we are here to help you, guide you, mentor you. So तपाईँहरूलाई त्यस्तो कुनै पनि किसिमको प्रब्लमहरू छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ होइन सुशीलजी?
हो, अब हाम्रो पर्पस नै के हो, हाम्रो सोसाइटीको लागि जुन एउटा च्यालेन्ज छ अहिले, हामी एकदमै कम्पिटेन्ट भएर पनि जसरी हामी सेट असाइड भएर बसेका छौँ, एउटा छेउ लागेर अरूले गरेको प्रगतिको जिरोहरू गन्दै बसेका छौँ हामी, त्यो क्यापासिटी नभएको हाम्रो कम्युनिटी वास्तवमा हो कि त्योभन्दा हामी जुन प्याटर्नले काम गर्छ त्यसलाई हामीले फलो नगरेर यसरी पछाडि परेको हो भन्ने कुरा अब एनालाइज गरेर यसमा चाहिँ एक्सन लिनुपर्ने बेला भएको छ। र यसैको लागि हामी तपाईँहरूमा आफ्नो सेसनहरू मार्फत हुन्छ कि आफ्नो एउटा सेमिनार मार्फत हुन्छ कि हामी ठाउँ ठाउँमा आउने प्रयास गर्दैछौँ। र अहिलेको डिजिटल सेमिनार, यो तपाईँको डिजिटल सेमिनार हो, हामी तपाईँहरूमा यो ल्याएका छौँ र यो दिन खोजेका छौँ। अब थाहा छ हामीलाई कि यस्ता कुराहरूले धेरैजना मान्छेलाई सुरुमा एट्र्याक्ट गर्दैन, तर तपाईँ यदि यसको कोर लेभलमा गएर यो कुराहरू बुझ्न खोज्नुभयो र यसका जुन अचिभमेन्टहरू छ, जुन यसका बेनिफिट्सहरू छन्, त्यसको पार्टमा गएर यदि एनालाइज गर्नुभयो भने यो माइन्ड ब्लोइङ छ। हेर्नुहोस्, अहिले वर्ल्डमा जसले पनि उहाँले पटक पटक टोनी रोबिन्सको नाम दिँदाखेरि उहाँ टोनी रोबिन्स अब मेरो मेन्टर भएकोले I know how much he did and what result he got. तर प्रोसेस जुन स्ट्राटेजी हामी ल्याउँछौँ, यो जीवन तपाईँको लागि बिलियन डलर जुन जागिरमा हुनुहुन्छ, जुन स्पिडमा हुनुहुन्छ, जुन प्रोसेसमा तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको लागि बिलियन डलर कमाउन सक्दैन। तर त्यहीँनिर एउटा मान्छे आउँछ, एउटा कम्पनी खोल्छ, उसको तपाईँ एसेटहरू हेर्नुहोस्, 500 बिलियन भन्छ, ट्रिलियनको हाराहारी भन्छ। How they do that? Even we bother to go through the process that it took, होइन? यदि हामी त्यसमा सानो आँखा लगाए मात्रै र त्यसलाई अलिकति पनि मोडल गर्ने कोसिस गऱ्यौँ भने र त्यही अनुसारको हाम्रो एम सेट गऱ्यौँ, आफ्नो माइन्ड सेट बनायो भने, जस्तै हामी सुरु गर्दाखेरि नै माइन्ड सेटबाट सुरु गरेका थियौँ, तपाईँको माइन्ड सेट के हो वास्तवमा? तपाईँले केलाई आफ्नो लिमिटेसन ठान्नुहुन्छ? तपाईँको लिमिट जुन छ नि, लिमिट लेसनेस जबसम्म आउँदैन तपाईँको थटमा, जब तपाईँ विदिन एउटा लिमिटमा सोच्नुहुन्छ, एउटा लिमिटमा जब फङ्सन गर्नुहुन्छ नि, तबसम्म तपाईँको जीवनमा केही पनि त्यस्तो हुँदैन जुन तपाईँले गर्न चाहनुभएको छ, गर्न खोज्नु भएको छ, तर त्यो अनुसारको इनपुट गएको छ। उदाहरणको लागि हामी के पनि अझ भन्न सक्छौँ भने, हामीले आफ्नो जीवनमा कुनै कुरा एचिभ गर्नु छ भने डेफिनेटली हामीलाई त्यही लेभलको इनपुट र त्यही लेभलको एक्सन, जसलाई कि हामी म्यासिभ एक्सन भन्छौँ। यदि कसैले एउटा अचिभमेन्ट एक वर्षमा गरेको छ र त्यो तपाईँ एक महिनामा गर्न खोज्दै हुनुहुन्छ भने what you have to do, you have to multiply.
Your action. You have to think the way, okay, I should do, I can do. कतिजना मान्छे त के भन्छ भने I can not do. You are right, you can not do if you think that way. तर जब तपाईँ सोच्नुहुन्छ how can I do, तब बाटो खोल्छ। दिमाग हाम्रो कस्तो छ भने तपाईँ के माग्नुहुन्छ यसले त्यही दिन्छ। त्यसैले गर्दाखेरि सानै हुँदाखेरि बच्चादेखिलाई उसले के ठान्छ भने म इन्जिनियर हुन्छु, इन्जिनियर हुन्छु, डाक्टर हुन्छु, डाक्टर हुन्छु, पछि गएर इन्जिनियरै हुन्छ, डाक्टरै हुन्छ मोस्ट पोसिबल केसेसमा। सुरुमा म लयर बन्छु, लयर बन्छु भनेर भनेको बच्चा एकैचोटि गएर डाक्टर बन्दैन, इन्जिनियर बन्दैन, ऊ लयरै बन्छ। भनेपछि यो माइन्ड सेट हो, उसले माइन्डलाई ट्रेन गर्छ कि this is your world and you can achieve this if you go this way.
Pattern बन्छ, प्याटर्न नै बन्छ।
Pattern एउटा क्रिएट हुन्छ र त्यो प्याटर्न क्रिएट गर्नको लागि, एउटा त्यो माइन्ड सेट क्रिएट गर्नको लागि एउटा लाइफ स्ट्राटेजिस्टले हाम्रो जुन टिम छ, हाम्रो टिमले तपाईँलाई त्यसको जुन बिउ रोप्ने जुन इन्भाइरोमेन्ट हुन्छ नि, जसले नै बिउ रोप्न सक्छ, तर कहाँ रोप्छ बिउ? सडकमा रोपिन्छ? रोपिँदैन। जग्गामा रोप्नुपर्छ, त्यो जग्गा पनि मलिलो हुनु पर्यो। त्यो मलिलो छैन भने त्यसलाई के के हाल्यो भने मलिलो हुन्छ। कतिजनाले ट्राई गरिराखेको हुन्छ, मैले त गरेँ, यो पनि गरेँ, त्यो पनि गरेँ, तर यो पनि भएन, त्यो पनि भएन। त्यो भन्नुको अर्थ के हो भने the person who doesn't know if the soil is good for germination, र त्यहाँ गएर उसले जतिसुकैचोटि रोप्यो भने पनि आँप रोप्यो, आँप पनि भएन, आलु रोप्यो, आलु पनि भएन, धान रोप्यो, धान पनि भएन। किन भएनपट्टि यदि उसलाई थाहा छैन, त्यसको के के हाल्नुपर्छ क्यापेसिटी बढाउनको लागि, त्यो फर्टिलिटी बढाउनको लागि केही नै थाहा छैन भने how the person can plant anything. तर त्यही माटोमा अर्को कसैले, त्यही देश छ हाम्रो, एउटा देशको कुरा गरौँ, त्यही देशमा कोही मान्छे बिलिनियर छ, कोही मान्छे मल्टाइमिलिनियर छ, कोही मान्छेलाई खानाको समस्या छ। त्यो किन छ त? यही देश हो, यही संसार हो। कोही मान्छे ट्रिलियन डलरको बिजनेसको कुरा गर्दैछ, हामीलाई आफ्नो बिल तिर्न समस्या छ धेरैजनालाई, किन छ त? त्यो वास्तवमा हो के? त्यसमा जब तपाईँ सोच्नुहुन्छ, जब त्यसको लेभलमा गएर तपाईँ डिपली डुब्नुहुन्छ, कुरा गर्नुहुन्छ, then you can find out one by one. Maybe it will take you some time. त्यतिखेर धेरै मान्छेले के गर्छ, यो चाहिँ टाइम टेकिङ हो, यसमा चाहिँ लङ प्रोसेस लाग्छ, त्यसले गर्दाखेरि यो नगरेर मैले जे गर्दैछु that is good enough. त्यो प्रोसेसमा गएर यदि तपाईँ एकैचोटि ट्रिलियन डलर बनाउनुहुन्छ र यसमा गएर तपाईँको महिना महिना तपाईँ एक एक लाख डलर बनाउनुहुन्छ भने तपाईँ कति लाख जोगाउनुहुन्छ वर्षभरिमा? तर त्यो सबै छोडेर यता डेप्टमै गएर हुन्छ कि कुन प्रोसेस त्यसले मागेको छ त्यो प्रोसेसमा गएर यदि तपाईँ अर्को प्रोसेस जसले कि तपाईँलाई एकैचोटि ट्रिलियन डलर हातमा दिन्छ भने त्यसले जित्छ कि कुन जित्छ तपाईँ आफै हिसाब गर्न सक्नुहुन्छ। यो पेनी मोडेल भन्छ नि, पेनी भर्सेस अब हाफ मिलियन। मैले यसमा एउटा दुईवटा भिडियो पनि बनाएको थिएँ कि यदि मैले कसैलाई एक पेनीको दरले दिएँ आज, यही बेला अर्कोलाई हाफ मिलियनको दरले दिएँ भने एक महिनासम्म तर जसलाई पेनी दिन्छु उसलाई डबल डबल गर्दै जान्छु, जसलाई हाफ मिलियन दिन्छु उसलाई चाहिँ हाफ मिलियन एभ्री डे दिन्छु। कुन चाहिँ रोज्छौ भनेर भन्यो भने जो चाहिँ क्यालकुलेसन गर्दैन, एवेरनेस छैन, म्याथमेटिक्स उसको राम्रो छैन, उसले हाफ मिलियन रोज्छ नि त, एभ्री डे हाफ मिलियन उसले पाउने भयो। तर जसले म्याथ गर्न सक्छ उसले वान पेनी रोज्छ, किनभने त्यो भनेको तपाईँको ठ्याक्कै 25औं दिनको दिन बराबर भएर त्यसपछि त त्यो यता हाफ मिलियनको दरले 15 मिलियन पाउने मान्छेलाई पनि 23 मिलियनले जित्छ, झन्डै अब 22-23 मिलियन हुन्छ भनेपछि त्यो त हामी क्यालकुलेट गर्दैनौँ नि। हामी के ठान्छौँ भने अहिले हामी दुःख किन पाउने, यो किन गर्ने, त्यही भएर यो सोच्नु हाम्रो काम होइन। तर जसले त्यो एचिभ गर्छ जिन्दगीमा उसको के हो भने माइन्डसेट हो। म आज डेप्टमै भए पनि, म आज तलै भए पनि, अब यो प्यारलली यदि कुनै कुरा यस्तो बढाउँदै बढाउँदै लग्यो भने that can help me. जस्तै कि हाम्रो गाउँघरमा पनि तपाईँ देख्नुभयो भने त्यो एउटा माइन्डसेट कस्तो देखिन्छ भने जागिर खायो भने they are done, तर जागिर खाँदाखेरि उसको बिल मात्रै तिरिएको हुन्छ भने कुनै उसले जग्गामा हालिदियो केही पैसा 1-आध लाख रुपियाँ भने त्यो पछि गएर छोरीको बिहे गर्ने बेलामा त्यो 1 करोड भइसकेको हुन्छ, यता जागिरमा त त्यो 5 वर्षको स्यालेरी लिँदा पनि छोरीको बिहे हुँदैन। So how does it work? Exponential जुन ग्रोथ छ नि मान्छेको माइन्ड सेटमा जबसम्म बस्दैन, त्यसको इम्प्याक्ट, त्यसको जुन इफेक्ट जुन छ नि त्यो जबसम्म बस्दैन तबसम्म यो कुराहरू बुझ्दैन। जस्तै हामी अहिले भर्खरै कुरा गऱ्यौँ नि कि हामी एक्सनलाई मतलब गर्ने कि त्यसले दिने रिजल्टलाई मतलब गर्ने।
त्यसैले गर्दाखेरि हाम्रो प्रोसिजरमा हाम्रो आफ्नै हिसाब किताब छ, हामी आफ्नै हिसाबले तपाईँलाई ट्रेन गराउन सक्छौँ, तपाईँलाई त्यो लेभलमा पुर्याइदिन सक्छौँ कि त्यहाँबाट तपाईँ के गर्न चाहनुहुन्छ, कता जान चाहनुहुन्छ। Different people have different aim. कसैलाई पैसाको एम हुन्छ, कसैलाई सोसल सर्भिसको एम हुन्छ, कसैलाई आफ्नो पर्सनल फुलफिलमेन्टका कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि हामी देखिराखेका छौँ बुद्धले 0 पैसा कमाउँदा पनि, 1 पैसा नकमाउँदा पनि भगवान बने, कसैले ट्रिलियन डलर कमाउँदा पनि केही पनि बनेन। भनेपछि सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो एउटा जुन भनौँ न इच्छा हुन्छ, आफ्नो गोल हुन्छ। So what is your goal? Let's decide, let's sit together. If we talk, if we visualize, if we go through the process, we can definitely find how we can achieve the goal.
अब त्यही सुशीलजीले भनिहाल्नुभयो होइन, त त्यस कारण तपाईँहरूको what you really wanted to achieve in your life, your family, your kids, youth, विभिन्न एज ग्रुपहरूलाई तपाईँहरूलाई के के तपाईँहरूलाई के को इच्छा छ, के पाउने इच्छा छ, what you want to achieve in your life matters a lot. And त्यसको लागि कस्तो किसिमको माइन्ड सेट चाहिन्छ, एन्ड त्यो माइन्ड सेट तपाईँहरूको त्यस्तो किसिमको छैन भने what are the techniques you have to apply भन्ने कुरामा चाहिँ यहाँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। हामीसँग त्यस्तै इन्टरभेन्सनहरू छन्। हामी चाहिँ ऱ्यान्डम टुलहरू युज गर्ने, यहाँ आएर जे जे पनि बोल्ने, युट्युबमा जे छ त्यो आएको यहाँ बोल्नको लागि चाहिँ यहाँ हाम्रो टाइम पनि वेस्ट गरेर आएका चाहिँ होइनौँ। We definitely have some purpose. That is, purpose is to serve you guys. That is the primary purpose. Secondary purpose त छँदैछ, we want to make difference in your life as well as our life and the satisfaction we derive from the gift we can give. Actually, we don't give you the gift, but we'll make you aware or bring you in that situation where you will generate your own gift, the gift of positive mindset.
र हाम्रो मेजर पर्पस के हो भने तपाईँलाई क्ल्यारिटी दिने कि the way you are going, can you achieve the dream you have, or even do you have the dream that can fulfill you at the end of your life. किनभने धेरैजनाको के समस्या छ भने उसले गर्छ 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 गर्छ, अनेक तिग्रम गर्छ, अनि लास्टमा गएर हे तेरिका यो त गलत गरेछ भनेर त्यतिखेर जीवनभरिको त्यो जति पनि गरेको हुन्छ त्यो सबै एकातिर त्यो पानीमा गएको जस्तो हुन्छ। So I want you to enjoy the process, not the destination. Destination maybe एक दिन तपाईँ एकदमै राम्रो गर्नुहोला रे, फुलफिल हुनुहोला रे, एक दिन हुनुहोला, तर कसरी तपाईँ throughout the journey, throughout the process आफू फुलफिल्ड वेमा अगाडि बढ्नुहुन्छ, त्यसमा काम गर्नको लागि यदि तपाईँको ट्रु पर्पस फाइन्ड आउट गर्नको लागि यदि हामीले तपाईँलाई सहयोग गर्न सक्छौँ भने why not? Let's find out how it works. हामी यतिकै पनि जस्तै श्रीनाजीले भन्नुभयो कि जे मन लाग्यो त्यो भनेर तपाईँलाई भन्दैनौँ कि मेरो वेमा जाउँ, मैले भनेको गरौँ। तपाईँको बाटोबाट तपाईँले जसरी सोच्नु भएको छ नि त्यस्तो बाटोबाट तपाईँले कसरी जुन तपाईँको गोल छ, जुन तपाईँको मिसन छ त्यो पुरा गर्न सक्नुहुन्छ, तपाईँले कति सक्नुहुन्छ, तपाईँले सक्ने हिसाबले के गर्नुभयो भने, जस्तै सबैसँग त्यो स्ट्रेन्थ छ, हेर्नुहोस् कुनै न कुनै स्ट्रेन्थ, के तपाईँले त्यो भएको स्ट्रेन्थको के 100% युज गर्नुभएको छ त? दिमाग पनि मान्छेले 10% भन्दा धेरै युज गरेका छैनन्, रिसर्चरले भनेका छ। भनेपछि एभरेज मान्छेले त 1% 2% पनि युज गर्दैन, उसले अरू छिमेकीले वरपरकाले के गरेका छ त्यसैलाई फलो गरेका छन्। तपाईँको ट्रु पर्पस जे छ जीवनमा त्यसलाई के तपाईँको एक्सनले सर्भ गरेको छ? के तपाईँ एचिभ गर्न सक्नुहुन्छ जे कुरा रोज्नु भएको छ, खोज्नु भएको छ? या त तपाईँ रोज्नै सक्नु भएको छैन कि खोज्नै सक्नु भएको छ कि छैन कि? यदि रोज्नु भएको छ भने त्यो कुरा राइट हो कि रङ हो भन्नेमा तपाईँ कति माइन्ड ब्रेन स्टर्मिङ गर्नुभएको छ? त्यो पार्टहरूमा यदि तपाईँ अहिले क्लियर हुनु भएन भने फाइनली गएर धेरै कुराहरू यस्ता हुन्छन् जुन आज तपाईँको सेन्स छ भने त्यो कुराको भोलि सेन्स नै हुँदैन। तपाईँ हामीलाई लाग्न सक्छ कि हामीले यति धेरै कुराहरू जुन पहिला गऱ्यौँ, जुन गर्नुको कुनै मिनिङै छैन, हामीले बिना मतलब ती कामहरू गऱ्यौँ र त्यसमा आफ्नो जीवनको मेजर पोर्सन हामीले स्पेन्ड गऱ्यौँ, खर्च गऱ्यौँ भनौँ न। स्पेन्ड भनेको त्यो गयो, त्यो आउँदैन फर्केर, त्यसको एचिभमेन्ट केही पनि भएन। इन्भेस्ट र एचिभमेन्टमा इन्भेस्टमेन्टमा फरक छ। यदि तपाईँ इन्भेस्ट गर्नुभयो भने त्यसको रिजल्ट आउँछ, स्पेन्ड गर्नुभयो भने त्यसको रिजल्ट आउँदैन। So from now on, can we invest our time rather than spending it? यदि सम्भव छ भने why not? र त्यही पोसिबिलिटीको लागि, त्यही सम्भावनाको लागि तपाईँलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, त्यो किसिमको माहौलमा आफूलाई राखेर त्यो किसिमको थट प्रोसेसमा गएर हेर्नु पर्यो।
त्यही हो सुशीलजी, अब त्यही हो, यहाँहरूले त्यस्तो केही जिज्ञासाहरू छन् यो माइन्डसेट सम्बन्धी अथवा यहाँहरूले यो केही क्लियरिटी छैन, कसरी जाने के गर्ने भन्ने कुरामा तपाईँहरू दुविधामा हुनुहुन्छ भने हामीलाई अवश्य सम्पर्क गर्नुहोला। सम्पर्क इमेल भिडियोको तल लिङ्कमा पाउनुहुनेछ यहाँले, होइन सुशीलजी?
हजुर, हामी त्यो इमेल थ्रु यदि तपाईँले आफ्नो इन्फर्मेसन हामीलाई पठाउनु भयो भने हामी तपाईँलाई सम्पर्क गर्छौँ, हामी कुरा गरेर त्यसै अनुसार तपाईँको च्यालेन्ज के हो। र हाम्रो हेर्नुहोस् अहिले तरिका कति सजिलो छ, हामी डिजिटली तपाईँसँग कनेक्ट हुन्छौँ। त्यो भनेको हामी फोनमा आउँछौँ, मेसेन्जरमा आउँछौँ र कुनै भिडियो च्याट तपाईँलाई मनपर्छ भने भिडियो च्याट इभेन्ट गरेर पनि तपाईँलाई हामी सर्भिस दिन सक्छौँ।
अर्को कुरा के भन्न चाहन्छु नि सुशीलजी, हामी विभिन्न स्टेटहरूमा पनि अहिले फिजिकल्ली सम्भव नभए पनि हामी डिजिटल सेसनहरू दिन सक्छौँ। त्यस्तै विभिन्न पाठशालाहरू हुन्छन्, बच्चाहरूलाई उभएर हुन्छौँ, उनीहरूको लागि पनि त्यो सेसनमा यहाँ हामीलाई उहाँहरूसँग कनेक्ट गरेर हामी डिजिटल सेसन दिन सक्छौँ, कहीँ पनि दिन सक्छौँ, हामीलाई सम्पर्क राख्नु होला।
हो, डिजिटल सेसनको लागि हामीलाई कुनै समस्या छैन। जस्तै ग्रुप ट्रेनिङ पनि हामी गराउँछौँ, छँदैछ। त्यो बाहेक तपाईँ वान टु वान कसैको प्रब्लम त्यस्तो छ जुन कि सार्वजनिक गर्न मिल्दैन, तपाईँ वान टु वान चाहनुहुन्छ कि होइन, why should I not hire some professional to get through this challenge भने त्यो लेभलमा पनि हामी गएर तपाईँलाई हेल्प गर्न सक्छौँ। र हाम्रो सुरुको जुन अहिले प्रमोसन लेभलमा हामी भएकोले एउटा कुरा हामीले के भनिराखेका छौँ भने guaranteed, this product is guaranteed product. त्यसैले गर्दाखेरि if you don't find the result, we don't charge even a penny, it's guaranteed that way. र होइन, हामी एक महिनासम्म काम गरेको एक महिनासम्म यदि रिजल्ट देखिएन भने we don't charge anything. कहिलेकाहीँ हुन्छ होइन, सधैँ 100% हामी गर्छौँ नै भन्ने कुरा आउँदैन। कहिलेकाहीँ तपाईँको समस्या अर्कै भएर हामीले अर्कै ट्रिट गर्न लाग्यौँ भने त्यो हुँदैन कहिलेकाहीँ।
तर उहाँहरूले प्रोसेस चाहिँ फलो गर्नु पर्यो, हामीले दिएको टेक्निक्स, टुल, इन्टरभेन्सनहरू लगाउनु त पर्यो, त्यसमा काम गरेन भने।
एक्ज्याक्टली। र हामीलाई त्यो कन्फिडेन्स, हाम्रो जुन टुल छ जे हामी युज गर्छौँ नि, त्यसमा हाम्रो जुन कन्फिडेन्स छ त्यो भएर नै तपाईँहरूसँग यो ल हामी सित्तैमा तपाईँसँग यो डिल गर्छौँ, यो ट्रेनिङ गर्छौँ भन्न खोजेको हो।
त्यो
नभए कसँग त्यति धेरै टाइम छ र अहिले होइन, समय खर्च गर्यो त्यसपछि मलाई चाहिँदैन भनेर। र तपाईँसँग सिक्नु पनि छैन हामीलाई। हामीले त हेर्नुहोस् अब यो जुन प्रोभेन रिजल्टहरू छ नि त्यसको बेस्टमा हामी जुन ट्रेनिङ प्राप्त गरेका छौँ तिनै टुल्सहरू तपाईँ हामी हाम्रो समाजको लागि कति एभाइलेबल, कति ऊ गराउन सकिन्छ। जस्तै कि हाम्रो कम्युनिटीमा यो टुल्सहरूको एकदमै कम प्रचार प्रसार छ, एकदमै कम यसको युज भइराखेको बेला हामीले वेस्टर्न कम्युनिटी जुन छ, जुन यहाँको नेपाली कम्युनिटी बाहेक नन नेपाली कम्युनिटी छ, उनीहरूले त प्रयोग गरेर धेरै अगाडि गइसके, हामी धेरै पछाडि छौँ। र यसलाई कसरी हामीले ब्यालेन्स गर्ने, त्यसको लागि हामीले यसलाई चाहिँ अलिकति प्रमोट गरिराखेको भएकोले हाम्रो प्रमोसन पिरियड हो। तपाईँहरूको साथ र सहयोग भयो भने हामीले हाम्रो कम्युनिटीलाई, हाम्रो समाजको जुन अहिले एउटा धारणा छ, एउटा माइन्डसेट छ कि होइन हामी त काम गर्नको लागि जन्मेको, हामी त दुःख खानको लागि जन्मेको, जबकि हामी जस्तै केही पनि पैसा नभएको मान्छे, कुनै पनि रिसोर्सेस नभएको मान्छे इलान मस्क हुनसक्छ, जुकरबर्ग हुनसक्छ, टोनी रबिन्स हुनसक्छ, ज्याकमा हुनसक्छ, त्यसपछि बिलगेट हुनसक्छ, स्टिभ जब हुनसक्छ, धीरुभाइ अम्बानी हुनसक्छ, कतिको नाम भनौँ, अडानी हुनसक्छ, अडानी अम्बानी जसको कुरा गर्नुहोस्, कोही पनि तपाईँको एकदमै पहिलादेखि राम्रो भएर अगाडि बढेन, तिनको पछाडि तिनीहरूको फर्मुला के थियो, त्यो फर्मुला तपाईँहरूले यदि जान्नुभयो भने, सिक्नुभयो भने तपाईँ पनि गर्न किन सक्दैन, किन सक्नुहुन्न, जबकि संसारले गरिराखेको छ। र त्यसमा हामी कति सिरियस छौँ, कति हामी त्यसलाई के भन्ने, हामी अब एकाउन्टेबल छौँ भनौँ न, सिरियस भन्दा पनि एकाउन्टेबल, एकाउन्टेबिलिटी सबभन्दा ठुलो कुरो हो। धेरैजना साथीले भन्छ मलाई यो चाहियो, म यो गर्न चाहन्छु जीवनमा, त्यो गर्न चाहन्छु, तर उसलाई भन्नुहोस् कि यो गर्नको लागि त यो गर्नुपर्छ, त्यतिखेर अह यो त म गर्दिनँ, यो त मबाट हुँदैन भनेर भन्छ। अनि तपाईँ रिजल्ट कसरी आउँछ त? तपाईँलाई एनर्जी आउनको लागि जुस खानु पर्यो या त केही खाना खानु पर्यो, म त खाना खाँदिनँ, म यतिकै मेरो एनर्जी बढाइदिनँ भनेर कसैले भन्यो भने त अब कसले सक्छ थाहा छैन, म त सक्दिनँ। किनभने अब खाना नै यदि इनर्जीको स्रोत हो भने खाना त खुवाउनु पर्यो, जुस त खुवाउनु पर्यो, केही न केही। त्यही भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस्, हाम्रो इमेल कन्ट्याक्ट यहाँ छ। अदरवाइज हामीलाई तपाईँ हाम्रो पर्सनल उसमा पनि एक्सेस गर्न सक्नुहुन्छ, फेसबुक मार्फत हाम्रो पर्सनल कन्ट्याक्ट यदि तपाईँहरूसँग यदि पर्सनली यदि हामीलाई चिन्नुहुन्छ वा कतैबाट हामीसँग कनेक्टेड हुनुहुन्छ भने definitely you can access us and we can go for the solution for everything.
पर्सनल टेलिफोन पनि हामी दिन सक्छौँ त्यही।
किनभने सोलुसन क्वेसनमा हुन्छ र क्वेसन हाम्रो माइन्डसेटसँग रिलेटेड हुन्छ। हामीले माइन्डसेटको लेभलमा गएर कुनै पनि समस्याको जरा कहाँ छ त्यो खोतल्छौँ र त्यहाँबाट सोलुसनको सुरुवात गर्छौँ। सृजनाजी, अब सकाउने भिडियो
हजुर, त्यही हो, अब खासै भन्नु छैन। त्यो यहाँहरूले अब मेन कुरा त के हुन्छ भने एउटा कुरा चाहिँ फेथ हुनु पऱ्यो कि that is extremely important. Speculation, यो हुँदैन कि त्यो हुँदैन कि भने तपाईँ आफ्नो पर्सनल लाइफमा नि त्यो कहिले नगर्नु। Have faith, faith and prayer has to do a lot. त्यसको लागि बेग्लै सेसन हुन्छ।
हो।
सो फेथ राख्नुहोस्, तपाईँहरूको हाम्रो विभिन्न इन्टरभेन्सन छन्, ट्राई गरी हेर्नुहोस्। So go for it, have the positive mindset, होइन? जहिले पनि पोजिटिभ माइन्ड सेट गर्नु। त्यो एक दिन खाएर हुँदैन, दिमागलाई सफा राख्ने, क्लिन्जिङ गर्ने र मेन्टल फुड डेली दिनुपर्छ। फिजिकल फुडहरू बडीको लागि तपाईँलाई टाइम हुन्छ भने मेन्टल फुडको लागि केही टाइम दिनु होला। त्यस कारण हामीले त्यत्तिकै टाइम चाहिँ वेस्ट गरिरहेको छैनौँ, जस्ट अन्डरस्ट्यान्ड this fact, त्यही भन्न चाहन्छु।
त हामी आजको लागि तपाईँहरूसँग छुट्टिन चाहन्छौँ। यदि तपाईँहरूलाई हाम्रो प्रस्तुति वा हाम्रो यहाँ भएको कन्टेन्टहरू मन परेको छ भने डेफिनेटली हामीसँग सम्पर्क गर्नुहोस्। एउटा कुरा ग्यारेन्टी के गर्छौँ भने एटलिस्ट तपाईँको सोच्ने तरिका मात्रै चेन्ज भयो भने तपाईँ कति चेन्ज हुनुहुन्छ र कति चेन्ज ल्याउन सक्नुहुन्छ आफ्नो लाइफमा, त्यो हामी गरेर देखाइदिन्छौँ तपाईँको अगाडि। त्यो हाम्रो प्रमाण, हामीले जुन रिजल्टहरू अहिलेसम्म पाएका छौँ आफ्नै जीवनमा र जो क्लाइन्टलाई हामीले आजसम्म सर्भिस गरेका छौँ तिनीहरूको जीवनमा जे देखिएको छ it's phenomenal र त्यसमा हामीलाई गर्व छ। हामी प्रोभन टुल्सहरू युज गर्छौँ। प्रोभन टुल्स भएकोले it will never harm you, that's for sure. र यसमा हामी तपाईँलाई कुनै नचाहिने कुरा खुवाउने पियाउने, तपाईँको फिजिक्स, तपाईँको बडी, तपाईँको बायोलोजीसँग कुनै खेलवाड गर्ने त्यस्तो होइन। तपाईँलाई पोजिटिभ माइन्डसेट प्लस जुन कुरा स्ट्राटेजीहरूले प्रुभ भइसकेको छ कि कस्तो किसिमको थट, कस्तो किसिमको बिहेभियर, कस्तो किसिमको रिचुअलले मान्छेलाई के बनाउँछ, त्यो रिचुअल, त्यो बिहेभियर जुनको लागि तपाईँ क्रेभिङ गर्दै हुनुहुन्छ, जुन तपाईँ विस गर्नुभएको छ कि मेरो छोराले यस्तो गरिदिए भए हुन्थ्यो, मेरो छोरीले यस्तो गरिदिएको भए हुन्थ्यो, म आफैले यो गरेको भए हुन्थ्यो, तर त्यो गर्न सक्नु भएको छैन भने आउनुहोस्, हामी तपाईँसँग छौँ र हामी यतिकै खाली हात आएका छैनौँ। हामीसँग इन्टरनेसनली प्रुभन वर्ल्ड क्लास टुल्सहरू छन्, स्ट्राटेजीहरू छन्, तिनको प्रयोगले तपाईँको जीवनमा हामी उल्लेख्य परिवर्तन ल्याइदिन सक्छौँ। र आजको लागि तपाईँहरू पाँच यी सब कुराहरू राख्दै आजको लागि हामी बिदा लिन्छौँ। नमस्ते फेरि।
नमस्ते,